आजको विशेष श्रृङ्खलामा पनि मैले सधैँका जस्तै अत्यन्तै महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब फलो गरेर अगाडि बढ्नुहोला। आजको विशेष श्रृङ्खलामा पनि हामीले विशेष गरेर व अनि भबाट आउने सपनाको बारेमा चर्चा गर्नेछौँ। पानीमा यदि तपाईँले हाँसहरू देख्नुभयो भने शुभ समाचारको प्राप्ति हुन्छ। जमिनमा हाँस देख्नुभयो भने पैसाको हानि हुन्छ। बाँदर देख्नुभयो भने धनमा वृद्धि, राम्रो खाना प्राप्ति हुने सङ्केत हो। बटन थिचेको देखियो भने सङ्कट र चेतावनीको सङ्केत हो। बटन थिच्नु भनेको धनमा वृद्धि हुने सङ्केत हो भनेदेखि सहरमा पानी परेको देखियो भने खुसी बढ्न सक्छ। आफ्नो घरमा पानी परेको देखियो भने समस्याहरू आउन सक्छन्। पानीमा छाता लिएर हिँड्दा समस्याहरू हट्छन् र बाख्रा चोर्नु वा हराउनु भनेको झगडा हुनेको सङ्केत हो। बरफ खाँदा चिन्ता हट्छ। हिउँ परेको देखिराख्नुभयो भने आर्थिक समृद्धि वृद्धि हुन्छ। ढोकामा व्यापारी देख्नुभयो भने ऋण बढ्छ। वालेट देख्नुभयो भने पैसा कमाउने समय हो, रोग निको हुन्छ। बरगद तपाईँले यदि लगाउने धन समृद्धिको वृद्धि हुन्छ र सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। अनि बकुल्ला देख्नुभयो भने, सेतो बकुल्ला देख्नुभयो भने देखिएमा नाफा हुन्छ, कालो बकुल्ला देखिएमा घाटा हुन्छ। अनि बधाई सन्देश प्राप्त गर्दै गरेको देख्नुभयो भने सुख समाचार प्राप्ति हुन्छ। गाई देख्नुभयो भने राम्रो समाचार कहीँ न कहीँ सुन्न पाइन्छ। कपाल झरेको देख्नुभयो भने आर्थिक समस्या बढ्छ। हात काटेको देखियो भने अपमान को समस्याको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। चोटपटक लाग्न सक्छ र कहीँ न कहीँ तपाईँको लागि बाधाहरू आउन सक्छन्। हातमा चोटपटक लागेको देखियो भने आमा बुबाको लागि नराम्रो हुनसक्छ। हात काटिएको देखियो भने शत्रुमाथि विजय प्राप्ति हुन्छ। बाँस देख्नुभयो भने निरन्तर प्रगति हुन्छ। बाघ देख्नुभयो भने दुर्घटनामा पर्न सक्नुहुन्छ। जस्तै हेर्दै गरेको चिल तपाईँको देख्नुभयो भने पहाडबाट खसेको सङ्केत, लोट चोटपटक लाग्न सक्छ। विवाहमा जुलुसमा जानु भनेको एकदमै नराम्रो खबर सुन्नुपर्छ। बाघ देख्नु भनेको शत्रुमाथि विजय प्राप्ति गर्नु हो। मृग देख्नुभयो भने टाढाको कुनै यात्रा हुन सक्छ। बाढी देख्नुभयो भने समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। केही प्रकारका छुटकाराहरू हुन्छन्। र यदि बाढीले घेरिएको देख्ने हो भने वातावरण तपाईँको लागि राम्रै हुनसक्छ। बाढीमा फसेको देख्नुभयो भने मानिसहरूलाई उद्धार गर्दै देख्नु भने बढ्दो घरेलु समस्याहरू हो। बाढीको पानीमा पौडी खेल्नु भनेको व्यवसायमा सफलता प्राप्ति गर्नु हो। बाढीमा डुबेको मानिसहरूलाई हेर्नुभयो भने लामो यात्रा हुनसक्छ। बादलले पनि पानी परेको देख्नुभयो भने पारिवारिक तपाईँको खुसी, सुख, शान्ति, समृद्धि प्राप्ति हुनसक्छ। बादलबाट बिजुली खसेको देखियो भने तपाईँको नराम्रो खबर सुन्नुपर्ने स्थिति हुनसक्छ। बादल छुनु धनमा वृद्धि, बादल देख्नु प्रगति, अनि बगैँचा वा फुलको बगैँचा देखियो भने खुसी, अनि विवाहको जुलुस देखियो भने दुःख, हानि, महिलाको दुखी आदि हुनुपर्ने स्थिति हुन्छ। आफैमा बजार देख्नु घुमिरहेको देख्नु भने शुभ समाचार। बजार हेर्नु भनेको पैसाको घाटा, व्यापारमा घाटा। जुवाडे हेरिदियो भने षड्यन्त्रमा फस्ने। अनि बदाम खाँदा स्वास्थ्य बिग्रन सक्छ, अस्पतालमा भर्ना हुनुपर्छ। बदाम देख्नु धनमा वृद्धि हो, खाँदा नराम्रो। राजालाई देख्नु भनेको धनमा वृद्धि, सम्मानको वृद्धि हुने। कपाल काटिएको देखियो भने ऋणबाट छुटकारा पाउने सङ्केत हो। टाउकोमा कालो कपाल देख्नुभयो भने धेरै पैसा कमाउने सङ्केत हुन सक्छ। अनि तपाईँको कपाल काटिएको देख्दा घरेलु समस्याहरू बढ्छन् र आफ्नो कपाल सेतो देखियो भने समाजमा उच्च पद प्रतिष्ठा प्राप्ति हुन्छ। हत्केला देख्नुभयो भने यस्तो अवस्थामा हत्केला देख्नुभयो भने यसले चाहिँ तपाईँको ऋणमा डुब्ने, कपाल देख्नु अपमानित हुनु, अनि धेरै बोल्नु भनेको काममा वृद्धि, सम्मानित वृद्धि हुने। बालुवा हेर्दा पैसा कमाउने सङ्केत हो। बालुवा छानिएको देखियो भने आर्थिक समस्या बढ्न सक्छन्। बिच्छी सर्प यदि देखियो भने खतरनाक हुन सक्छ र पैसा पाउन गाह्रो हुन सक्छ। जसले गर्दाखेरि बैना देखियो भने यो समय चाहिँ कहीँ न कहीँ नजिक्दै गरेको हो। र बाइबल देखियो भने ज्ञानमा वृद्धि हुन सक्छ। र अब मैले चाहिँ तपाईँलाई भबाट आउने सपनाको बारेमा चर्चा गर्छु है त। यो थियो बबाट आउने सपना। अब भबाट आउने सपनाले तपाईँलाई के कस्तो सङ्केत गर्छ त्यसका बारेमा पनि चर्चा गरौँ। सबैजनाले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र फलो गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव।
यदि तपाईँले भण्डार देख्नुभयो भने धेरै धनको प्राप्ति हुन्छ। अनि भट्टा देख्नुभयो भने भूमि भवनबाट लाभ प्राप्तिको सङ्केत हो। र अनि यसै गरी तपाईँले कुनै खरानी देख्नुभयो भने चाँडै विवाह हुनु, परिवारमा खुसी प्राप्ति हुने सङ्केत हो। अनि भाइलाई भेट्नु भनेको भाइको उमेर बढोस्, रोग निको होस् भन्ने हो। भाउजूलाई देख्नुभयो भने तपाईँलाई पीडा हुनेछ, नतिजा तपाईँलाई चाहिँ भतिजा जन्मनेछन्। कसैलाई भागिरहेको देख्नुभयो भने समस्याहरूबाट सम्मान प्राप्ति हुने, राम्रो समय आउँदैछ भन्ने सङ्केत हो। गाँजाको नसामा देख्नु भनेको अपमानित हुनु सङ्केत हो। र जोकर देख्नुभयो भने झगडा, वाद विवादमा फस्ने सङ्केत हो। बाला बोक्नु भनेको शत्रुमाथि विजय प्राप्ति गर्ने सङ्केत हो भने भाला प्रहार गर्नु भनेको अपमानित हुने सङ्केत पनि हो। र यसै गरी भाला खेल प्रदर्शन गरेको देखियो भने सङ्कट दुर्घटनाको योग हो। भिडको छैष्टौँ भाग हेर्दै देख्नुभयो भने धेरै फाइदा पुग्न सक्छ। भिडले चाहिँ तपाईँलाई टोक्छ र दुखाउँछ। भिन्डी देख्नुभयो भने खुसी समृद्धिको वृद्धि हुन्छ। भिखारी देख्नुभयो भने कामबाट राम्रो नतिजा प्राप्ति हुन सक्छ। र भिजेको देख्नुभयो भने खुसी र समृद्धि प्राप्ति हुन सक्छ। भिक्षा माग्नु भनेको दान गर्नु भनेको परिवारमा खुसी, दान समृद्धिको योग हो, धन समृद्धिको वृद्धि हो। भिडमा देख्नु भनेको हिँड्नु भनेको काममा अपूर्ण हो। भिडलाई ग्रहण गर्नु या रूप देख्नु भनेको काममा सफलता। भूकम्प देख्नु भनेको विनाश अनि मानसिक समस्या। पराल देख्नु भनेको जानवरबाट लाभ उठाउनु। आफूलाई भूमिगत देख्नु भनेको भयानक रोग र विपत्ति। भ्यासो देख्नु भनेको विश्वासघात र खतरनाक सङ्केतहरू हो, चेतावनी हो। भेडालाई एक्लो देख्नु भनेको दुर्भाग्य हो। भेडाहरूको समूह देख्नु भने नाफा हुन्छ। र भैँसी देख्नु भने सङ्घर्षपछि मात्रै सफलता, केही अशुभ घटनाहरू घट्छन्। भैँसी देख्नु भनेको राम्रो खाना पाउनु पनि हो र यसले धेरै प्रकारको अशुभ र शुभ सङ्केतहरू गरिरहेको हुन्छ। र यो सपनाको बारेमा मैले ब र फको बारेमा तपाईँलाई ब र भको बारेमा कुरा गरेको थिएँ। अब अर्को सपनाको बारेमा हामीले फेरि कुरा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मैले अर्को सपनामा म अनि यबाट आउने सपनाको बारेमा चर्चा गर्नेछु। सबैले भिडियोलाई जति सक्नुहुन्छ सेयर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।